त्यही सडक, त्यही गल्ली, त्यही ठाउँ जहाँ म जन्मेँ। म जस्तै देखिने मेरै स्वरूपका साथीहरू महँगो कारको सिटमा बसेको, केही काखमा मिठो मसिनो खाँदै सफा चिटिक्क भएर हिँडेको देख्छु। खै मलाई पनि किन भगवान्ले यस्तो ठाउँमा जन्म दिएछन् जस्तो लाग्छ। न त मेरो कुनै परिचय छ, न त नाम नै। फोहोरमा फालिएका खानेकुराहरू खोजेर खानु, दिनभर आफ्नो परिचय छारी र दयालु मनको खोजीमा भौतारिनु मेरो दैनिकी हो। कता कता म अझै पनि सम्झन्छु, म आमाको दुध खाँदै गर्दा एकदमै तीव्र गतिमा आएको गाडीले मेरी आमालाई ठक्कर दियो। उनी सडकको एक छेउमा पछारिन पुगिन्। म कराएँ, रोएँ, आमा आमा आमा। उनी बोलिनन्, बोल्दै बोलिनन्, छटपटी मात्र रहिन्। बेहोस भइछिन् क्यारे। उनको शरीरबाट एकदमै धेरै रगत बगिरहेको थियो। त्यो दिन र रात यत्तिकै पीडा खपिरहिन् उनी र म रोइरहेँ, कराइरहेँ। भोलिपल्ट बिहान झिसमिसे उज्यालो हुनासाथ सरक सरक आवाज हामी भएकै ठाउँतिर नजिकिँदै थियो। धेरैजसो एक बिहानै हाम्रो निन्द्रा बिथोल्न आउने त्यो आवाज आज भने सधैँ जस्तो साधारण थिएन। त्यही आवाज झन् खाली लाग्दो र क्रूर भएर हामीलाई लखेट्दै थियो, किनकि त्यो दिन मेरी आमामा उठेर भाग्ने सामर्थ्यता थिएन। त्यत्तिकैमा एकजना महिलाको आवाज आउँछ, स्या स्या, उठ, उता जा। ती उनै महिला हुन् जो दिनदिनै सडकको फोहोर टिप्दै कुचो लगाउँछिन्, आउँछिन् र हामीलाई लखेट्छिन्। बल्ल आमाले आँखा खोलिन्, भोक र चोटको प्रलयमा जित्दै उठ्न खोजिन्। तब बल्ल थाहा भयो कि उनको पछाडिको हर चल्दैन, खुट्टा टेकेर हिँड्न पनि मिल्दैन। तापनि उनी दुई चार पाइला केही पर सर्न कोसिस गर्छिन्। म पनि आडैमा गएर बसेँ। बिस्तारै घाम उदय भयो। सडकका गल्लीहरूमा मानिसहरूको चहल पहल, आवत जावत बढ्न थाल्यो। केही चिया पसलमा त कोही स्कुलमा, कोही कलेज, कोही अफिस जानमा हतार देखिन्थे मान्छेहरू। सयौँ मान्छेहरू यही बाटो भएर ओहोरदोहोर गर्न थाले। मेरी आमा भने पीडाले छटपटाउँदै आइया दुख्यो मरे नि आमा भन्दै आँखाबाट आँसु खसाल्दै चित्कार याचना गरिरहिन्। सँगै म पनि रोइरहेँ। धेरैले हाम्रो चित्कार सुने, देखे पनि नदेखी जसै गरी हिँड्ने मान्छेहरू पनि थिए। कसैले हेर बिचरासम्म भन्न भ्याए, तर सहयोग गर्न अगाडि सरेनन् कोही पनि। सबै मुखदर्शक बनिरहे। मानौँ कि मेरी आमाको मृत्यु हुनुमा यी मानिसहरूलाई फाइदा थियो। यो क्रम दिनभरि जारी रह्यो। न त कसैले हाम्रो पीर व्यथा बुझ्यो, न त आमाको चित्कार र याचना नै रोकियो। बरु त्यस बापत मेरो यो संसारमा एकमात्र आफूभन्दा धेरै माया गर्ने आमालाई गुमाउनु पर्यो। अत्याधिक चोटले धुजा धुजा परेको शरीर अनि त्यहाँबाट बगेको रगतको भेल, भोकको पेटले त्यो शरीर खेप्न सकेन र त्यही सडकमा उनले प्राण त्याग गरिन्। हो, त्यो दिनदेखि आजसम्म म एक्लै छु र मेरो आज पनि आमाको जस्तै गम्भीर अवस्थामा घाइते भएर बसेको छु। झमक्क साँझ परेको थियो। म बाटोमा हिँडिरहेको थिएँ। त्यत्तिकैमा एउटा मोटरसाइकल एक्कासी मसँग आएर बजारिन पुग्यो। आमा भन्दै म सडकमा पछारिन पुगेँ। टाउकोमा ठुलो चोट लागेछ, खुट्टा पनि भाँचिएछ। म बेहोस भएछु। कसैको सहयोगभन्दा पनि अब म मृत्यु कुरिरहेको छु। भोलिपल्ट बिहान हुन साथ मिठो अगरबत्ती र रोटीको बास्नासँगै मेरो होस आउँछ। आँखा खोल्न खोज्छु, तर रगतले पुरिएका आँखा हतपत खुल्दैनन्। केही बेरमै बिस्तारै आँखा खुल्छ र अचम्मित हुन्छु त्यो दृश्य देखेर। मेरो रगतले लतपतिएको टाउकोमाथि पनि रातै अबिर छरिएको, घाँटीमा फुलको माला, मुखे अगाडि टपरी, केही रोटी, अगरबत्ती र चार पाँचजना मान्छेहरू भेला भएका रहेछन्। हिजो केही खान पाउने आशले पसल अगाडि जाँदा ढुङ्गाले हानेर धपाउने साउजी, घर बाहिर फालिएका फोहोरको प्लास्टिक टिप्न जाँदा पनि लट्ठीले खेद्ने घरबेटी आन्टी, बाटोमा हिँड्ने बेला पनि बिना कारण लात्तीले हान्दै हिँड्ने यी गल्लीका बस्ने आभारा केटाहरू जस्तै अरू पनि। यो सबै देखिसकेपछि मेरो मनमा एउटा प्रश्न आउँछ, के यी सबै मानिसहरू म मर्दैछु भन्ने थाहा पाएर मेरो बिदाई गर्न त आएका होइनन्? त्यत्तिकैमा अलिक परबाट एउटा आवाज सुन्छु, आज कुकुर तिहार, कुकुर पूजा गर्नु भनेर आएको सधैँ देखिने गाँसे आज कता गएछ? तब मलाई बल्ल थाहा भयो वास्तविकता।
अनि सोध्छु के वर्षमा 364 दिन छिछि र दूर दूर गरेर अनि वर्षमा एक दिन खोजी खोजी पूजा गर्ने यी मानिसहरूले धर्म कमाउँछन् त? के मान्छेहरू यति चेतनशील भएर पनि देखाउनैका लागि धर्म गर्दैछन्? के यो धरतीका सम्पूर्ण प्राणी प्राण र आत्मा उस्तै हुन् भन्ने जान्ने मान्छे यो संसारमा एकजना पनि छैन त? आज मेरो भोकको पेट भए तापनि केही खान सक्ने अवस्था छैन र आज कुकुर तिहार परेकाले मलाई यी मानिसहरूले मेरो पूजा गरे तापनि म यसको मेरो विदाई मानेको छु। बरु आज जस्तो धेरै सकारात्मक सोच मात्र राखिदिए आजको दिन पूजा नगरे पनि मान्छेहरूले धर्म कमाउने थिए र म जस्ता निर्दोष प्राणीहरू यही तिहारमा लक्ष्मीको रूपमा पूजा गरिने गाईहरूले अकालमा ज्यान गुमाउनु पर्ने थिएन। त्यत्तिकैमा आँखा चिम्लिन्छु र सदाका लागि म निदाउँछु। लेखक सुदीप सुवेदी, असीम।